नमस्ते। निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज टिभी, खोज र खबरको लागि एक कदम अगाडि। आज हाम्रो स्टुडियोमा सबैले चिनेको हैरानी र उहाँको वास्तविक नाम दुर्गा खवासजी आउनुभएको छ। उहाँ चलचित्र, टेलिचलचित्र लेखक, निर्माता र निर्देशक हुनुहुन्छ। उहाँलाई सर्वप्रथम खोज टिभी हार्दिक स्वागत गर्दछ।
हस्, धन्यवाद हजुरलाई।
अनि के छ सर आजभोलि
एकदम ठिकै छ सर। अब यस्तै सानोतिनो चाहिँ नि कामहरूमा यसो व्यस्त छु, खासै त्यस्तो उता केही छैन।
के चलचित्र, टेलिचलचित्र निर्माणमै?
हजुर, टेलिचलचित्र निर्माणमा अनि लेखनमा पनि छु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिक व्यस्त व्यस्तै रुममै बस्दा पनि व्यस्त छु अहिले।
अनि यो केमा प्रसारण हुन्छ सर यो हाम्रो?
यो मैले अहिले हालसालै गरेको चाहिँ जुन त्यो तालमेल गर्दैछु, त्यो चाहिँ मेरो आफ्नै अफिसियल च्यानल छ, हैरानी मिडिया भन्ने, त्यसैमा प्रसारण हुन्छ प्रत्येक बिहिबार साँझ 7:30 बजे हुँदैछ।
हजुर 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 हजुर।
अब त्यही हो।
अनि यो विषयवस्तु चाहिँ के छ सर यसमा?
विषयवस्तु भन्नुपर्दाखेरि अब तालमेल त्यतिकै अब नामैमा चाहिँ अब विषयवस्तु झल्किने एउटा थिम हो। अब भन्नुपर्दा अब तालमेलको चाहिँ नि हरेक कुरो के अब दाजुभाइमा तालमेल नमिल्ने हो भने झगडा हुन्छ।
यो हास्य व्यङ्ग्य
हाँसी व्यङ्ग्यबाट चाहिँ मैले लिएर आएको छु।
अनि परिवेश चाहिँ गाउँले।
गाउँले एकदम गाउँले टिपिकल गाउँले परिवेश दिन खोजेको छु यो चिजहरू होइन।
हजुर हजुर
हुन त अहिले गाउँठाउँमा पनि धेरै परिवर्तनशील चाहिँ भइसकेको छ होइन, तर त्यसको बावजुद पनि यता कता यसो हामीले चाहिँ अलिअलि मनन गर्दाखेरि क्या त्यो चिजहरू चाहिँ कहीँ लुकेर बसेको छ कि भन्ने चाहिँ एउटा देखियो क्या। त्यो हिसाबले चाहिँ बिल्कुलै गाउँले परिवेश चाहिँ मैले दिन खोजेको छु होइन। अब तालमेलको चाहिँ अब अलिकति थोरै व्याख्या गर्दै मैले, किनभने तालमेल नमिल्ने हो भने बुढाबुढीको पनि झगडा, दाजुभाइको झगडा, साथीको झगडा।
हजुर
अब यो तालमेल चाहिँ अब के छ भनेदेखि तपाईँको जुन अब ढुङ्गा माटाको एउटा तालमेल नमिल्ने भने पहिरो लड्छ है। अब यो पृथ्वीकै कुरो गरौँ, पृथ्वी र एउटा ग्रहको चाहिँ केही तालमेल नमिल्ने भने विश्व नै ध्वस्त हुन्छ। यो खालको छ मेरो चाहिँ एउटा थिम होइन, त्यो हो।
हजुर
अब मैले चाहिँ त्यो खोज्दै जाँदाखेरि, खोजी गर्दै जाँदा यस्तो भनेर मेरो माइन्डले उ गरे, खास उसमा त छैन होला त्यो चिजहरू, मैले चाहिँ त्यसरी गर्न खोजेँ।
हजुर
विशेष गरेर म चाहिँ त्यही अब मान्छेमै व्यक्तिमै लगेर त्यो कुराहरूलाई चाहिँ म तालमेल नमिल्दा के हुन्छ भन्ने खालको चाहिँ म त्यो दिन खोजिरहेको छु, त्यो एउटा सन्देश दिन खोजिरहेको छु।
एकदम राम्रो छ सर। अनि हिजो आजको व्यस्तता तपाईँ विशेष गरेर टेली चलचित्रमै छन्, लेखन सम्पादनदेखि लिएर त्यसपछि निर्देशनसम्म गर्दै आउनु भएको छ। तपाईँ किन यो टेली चलचित्रमा आकर्षित हुनुभयो?
यसो छ सर, अब मैले के गरेँ भने एउटा च्यानल खोलिहालेँ। खोलेपछि अलिकति त्यो च्यानल अब मैले लकडाउनतिर विशेष गरेर चाहिँ तपाईँको प्र्याङ्क एउटा ऱ्यागिङ भिडियो भन्दै बनाएको थिएँ, त्यसले अलिकति पिकअप लिइदियो क्या, अनि त्यो अलिकति आशा पलाउँदो भयो।
हजुर हजुर हजुर
त्यही भएर त्यो च्यानललाई चाहिँ नसुताउँ भन्ने हिसाबले पनि मैले यो एउटा तालमेल भन्ने चाहिँ म आफैले गरेँ होइन। जस्तै मेरो एउटा सहकर्मी अरुण भाइले पनि गर्दैछ मान्छे भन्ने, त्यो मान्छेमा पनि म त्यही स्क्रिप्टमा अहिले व्यस्त छु, त्यही लेखन कार्यमै है, त्यो हो।
हजुर।
अनि तालमेल चाहिँ लगभग केही भागहरू चाहिँ नि मैले खिचिसकेको छु, अब प्रसारणको क्रममा छ। अब प्रत्येक बिहिबार चाहिँ 7:30 बजे आउँछ, त्यही हो सर।
अनि यो तालमेलमा चाहिँ आर्थिक पक्षको तालमेल कसरी गरिरहनु भएको छ?
आर्थिक पक्षको यस्तो छ सर, पहिला चाहिँ मैले अरू अरू काम पनि गरेको थिएँ, यस्तै साथी मिलेर एउटा कोअर्डिनेसन गरेर चाहिँ नि साथीसँग यसरी गरेको थियौँ।
हजुर
त्यो अलिक टिक्दो रहेछ, त्यस्तो काम टिकाउनु हुँदो रहेछ। अहिले चाहिँ बिल्कुलै अब भन्नुपर्दा त्यसको उत्पादक म हुँ, प्रड्युसर नभनौँ सर, म अहिले लेखन निर्देशन मात्रै अनि एउटा एज ए एक्टर हुँ म।
हजुर, प्रड्युसर।
अनि विशेष प्रड्युसर चाहिँ मेरो एकजना बहिनी, मैले चाहिँ नि अब फेसबुक मार्फतै अब चाहिँ नि टिकटक मार्फतै मैले चाहिँ नि एकजना बहिनी भेटेको छु। उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, पूजा प्रधान भन्ने बहिनी।
हजुर हजुर।
अनि सबै उहाँकै उपज हो यो।
ए
अहिले चाहिँ जति मैले चाहिँ अब लगभग भनेको छु 20 भागसम्म बहिनी यस्तो हुन्छ भनेको थिएँ। ल ठिक छ दादा गर्नु भनेर मलाई केही हदसम्म उहाँकै हात छ, प्रड्युसरको एकलौटी नाम पनि उहाँकै हो।
उसो भए त सजिलै भयो यो, होइन? अनि यो टेली चलचित्रहरूमा चाहिँ विशेष गरेर कलाकारहरूले यो एकदम छोड्ने फेरि आउने यो क्रम भइरहेछ नि, तपाईँकोमा त्यस्तो समस्या त छैन?
होइन, यो खासै नौलो कुरो त होइन सर होइन, एकदम राइट एन्ड क्वेसन गर्नुभयो हजुरले।
हजुर।
के छ भनेदेखि अब त्यो क्रम त छ छन चाहिँ, तर पनि अहिले मैले कस्तो कोअर्डिनेसन गरेको छु भनेदेखि सर होइन, ठिक छ मसँग आउनुहोस् काम गर्नुहोस् है। अब कतिपय चाहिँ नि अब मैले लगभग फेसबुकतिर मैले एउटा एड जस्तो पनि फालेको थिएँ, मलाई कलाकार चाहियो भनेर, मेन कुरो लेडिजलाई नै।
हजुर,
अनि एक दुईजना बहिनी पनि जोडिनु भएको थियो होइन, जोडिनु भएको छ, ठिक छ। अब यस्तो है, अहिले मैले चाहिँ तत्कालीन हिसाबमा चाहिँ मैले मेकिङ खर्च मात्रै जुटाइरहेको छु। अब मैले लगभग खर्च दिन सक्दिनँ होला है,
थोरै बजेटमा तयार गर्ने होइन?
थोरै बजेटमा तयार भएको हो, म खर्च चाहिँ गर्न सक्दिनँ। अब कतिपय चाहिँ नि बजारमा हल्ला सुन्दा त पैसा हालेर पनि आउँछन् गर्छन् भन्ने कुराहरू चाहिँ छ, यो कुरो हो पनि क्या, तर त्यो कुरोलाई चाहिँ छोडिदिउँ होइन।
हजुर।
तर मैले त्यो कुरोहरू चाहिँ मागेको छैन है, त्यही हो, आउनुहोस् गर्नुहोस् काम, तर मलाई कन्टिन्युटी चाहिँ दिनुपर्छ है भनेको छु। अहिलेसम्म चाहिँ हुन्छ भन्ने कुरोहरू भइरहेको छ होइन। अब त्यो पछि समयले अब के गर्छ गर्दैन होला, त्यही कुरो।
पछिल्लो समयमा चाहिँ यो टेलिचलचित्रहरू विशेष गरेर साहित्यकारहरूको कृतिमा बन्नुपर्ने थियो, अब नबनिकन बिचको मान्छेले एक किसिमले भन्ने हो भने कुनै बिना उद्देश्य लेखेका हरू आइरहेका छन् भन्ने बजारमा हल्ला छ, यो के हो सर यो?
यो हल्ला भन्दा नि एकदम यो एक ज्वलन्त उदाहरणै हो सर होइन। किन भनेदेखि अहिले जे बोल्यो त्यसै त्यही नाम बनाएको छ, हेर्नु न, जस्तै हल्लै हल्ला अरे, अब तोर्पे कान्छो अरे, अब मान्छेले कुन बेला के बोल्छ अब त्यस्ता पनि छन् होइन, लफङ्गा अरे, अब हरेक अब सबैको नाम नलिउँ होइन, आफ्नो आफ्नो एउटा चाहिँ केही होला होइन, त्यो भित्र पनि
जस्तै अब अविरल बग छ इन्द्रावती जुन चाहिँ कृतिमाथि बन्यो होइन, एकदम राम्रो भयो।
त्यो त एकदम
यसरी चाहिँ साहित्यकारले लेखेको कृतिमाथि हामीले चाहिँ टेलिचलचित्र बनायो भने अझ राम्रो हुने होइन र?
हो सर, त्यो त एकदमै बिल्कुलै हजुरले एकदम गम्भीर क्वेसन गर्नुभयो मलाई हो, त्यसमा त म पनि
किनभने तिनीहरू त खारिएको लेखक हुन्छ नि त।
हो नि सर, त्यो कुरालाई चाहिँ म पनि होइन चाहिँ भन्दिनँ होइन, त्यो कुरोहरू चाहिँ आओस् भन्छु।
हजुर।
अब जस्तै अब नामहरू जुनहरू एउटा थिम जुर्छ नि, त्यो चिजहरू चाहिँ राम्रोसँग जुराउनु भन्छु क्या म पनि। जस्तै मैले पहिला एउटा ऱ्याङ्कको ठ्याङ गरेको थिएँ क्या सर, ऱ्याङ्कको ठ्याङ पनि एउटा जस्तै सन्तोष पन्त दाइकै जस्तै हिजो आजको कुरो भने जस्तै ऱ्याङ्कको ठ्याङ भनेको जस्तो हुन्छ त्यस्तै भन्न खोज्या हो खास होइन।
ए
हो त्यो चिजहरू चाहिँ नि त्यसरी लिएर आउनु पऱ्यो भन्छु कि म। जे बोलियो अनि त्यही भन्ने त्यही सिरियल बनाइदिने, अनि त्यो त भएन नि सर।
त्यो पनि भयो।
त्यो
दोस्रो अब हामीले 30 मिनटको चलचित्र हेऱ्यो भने त्यो हेर्ने दर्शकहरू त्यहाँ 4-5 वर्षको केटाकेटी होलान्, युवा अवस्थाका होलान्, प्रौढहरू होलान्, त्यो क्याटेगोरी अनुसार चाहिँ हामीले दिनुपर्ने कुराहरू दिन नसकेका हुन् कि भर्खरकै अघि लफङ्गा भन्नुभयो नि त्यस्तै टाइपकोले चाहिँ हेर्ने बनाएको हो कि अथवा बौद्धिक जगतले बनाएको हो कि बच्चालाई मिल्ने खालको बनाएको हो कि, यी सबै कुरा समेट्नुपर्छ जस्तो लाग्दैन?
त्यो पर्छ, एकदम बिल्कुलै पर्छ त्यो एकदम। त्यो मैले पनि त्यो समेट्न खोज्छु त्यस्ता कुरालाई कहिलेकाहीँ होइन, तर अब कति कुराहरू त अब नपुग्ला होइन, कुनै कुराहरूमा कहिलेकाहीँ पुगेको हुन्छ, त्यो कुरो चाहिँ एकदम सही हो सर होइन, त्यस्तो चाहिँ दिनुपर्छ।
हजुर।
किनभने अहिलेका टिनेजर उयोहरूले चाहिँ नि अलिकति रुचाउने भनेकै अब त्यही खालको हुन्छ। अब मध्यम भनौँ न, अब हाम्रो चाहिँ नि अब समूहकाहरूले चाहिँ रुचाउने अलग्गै हुन्छ, बुढाबुढी त्यो चिजहरू चाहिँ दिनुपर्छ भन्ने मेरो पनि मान्यता हो सर।
अनि अर्को एउटा समस्या पनि के छ भने हामी टेलिचित्रकर्मीहरू विशेष गरेर न्यू फेसलाई लिन्छौँ, उनीहरूले अभिनय सिकेका हुँदैनन्, क्यामेरा फेस गरेका हुँदैनन्, यिनीहरूलाई सुरुमै प्रशिक्षणतर्फ लगिसकेपछि मात्र लिने गर्यो भने राम्रो हुने होइन र?
त्यो हो सर, एकदम सही कुरो हो, त्यो हुनु जरुरी पनि छ, एउटा कलाकारभित्र हुनुपर्ने कुराहरू होइन।
अनि यसले गर्दाखेरि हाम्रो गुणस्तरतामाथि प्रश्न चिन्ह उठ्यो नि त।
तर त्यो त बिल्कुलै एकदम हो सर होइन, त्यो कुरालाई म पनि नकार्न सक्दिनँ, किनभने त्यो चिजहरू चाहिँ गर्नुपर्छ हुनुपर्छ भन्छु म पनि होइन। अब कतिपय चाहिँ के हुन्छ भने सर होइन, रहरै रहरमा हुन्छन् बिचरा, एउटा कलेज जाँदा स्कुल जाँदाको चाहिँ त्यो खाजा खर्च छुट्याएर पनि गाडी भाडा गरेर पनि आउने खालका हुन्छन् कि, अब तिनीहरूलाई चाहिँ फेरि अब प्रशिक्षण दिनलाई चाहिँ दिनुपर्छ, तैँले यस्तो गर्नुपर्छ भन्दाखेरि अलिकति नकारात्मक चाहिँ नि दृष्टितिर पुग्छ कि भन्ने हिसाब पनि हो सर होइन, त्यो कुराहरू हो।
हजुर,
अब सक्दैनन् नि त, अब उता
त्यो पनि भयो। दोस्रो यसो पनि गर्न सकिन्छ, जस्तै अहिले सुनिल पोखरेल सरहरूले चाहिँ नाटक गर्दाखेरि नाटक सो देखाउनुभन्दा उनीहरूले एक महिना अगाडि वर्कसप गर्छन्, एकदम खारिएर अभिनयलाई चाहिँ निखारपन लिएर आउँछ, अनि मात्र दर्शक सामु लिएर आउँछ। हामी चाहिँ के गर्छौँ भने सिधै क्यामेरा फेस गर्यो, 10-12 टेक लियो अनि ओके भनियो, अलिअलि ती नयाँ कलाकारहरूसँग आर्थिक प्रलोभन के छ त्यो लियो, बास कलाकार भयो, यही होइन?
त्यो हो सर होइन। अब सबै कुरो चाहिँ अब भनौँ न 100मा अब 95% चाहिँ अब त्यस्ता कुराभित्र पर्छन्, पर्न चाहिँ त्यो होइन भन्दिनँ म, तर पनि अब बाँकी 10%ले अब 5%ले राम्रै चिजहरू पनि गर्न खोजिराखेको हुन्छ। तर गर्छु भन्दा भन्दै पनि पुग्दैन क्या। किन भन्दाखेरि अब आफैले अब गराएर चाहिँ तिनीहरूलाई वर्कसप क्लास दिने चाहिँ एउटा हलै चाहियो, त्यो चिजहरू चाहिँ नि गर्न पनि गाह्रो छ।
हजुर।
किनभने अहिले मेकिङ कसरी गर्ने, एउटा क्यामेरा चाहिँ चार्ज कसरी तिर्ने भन्ने चाहिँ यस्तो पक्षमा छौँ। त्यो चिज बिस्तारै सहज हुँदै गयो भने सरले भने जस्तो कुरो होइन, मलाई एकदम मनमा चाहिँ छ है सर, त्यही
अब हामीले अब अहिले दुई विषयमा कुराकानी गऱ्यौँ। पहिलोमा चाहिँ साहित्यकारहरूको लेखन विषयलाई उठायौँ, दोस्रो कलाकारिताको निखरपन आउनुपर्छ भन्ने कुरा आयो होइन।
हो सर।
अब तेस्रो पक्ष तपाईँलाई के भन्न चाहन्छु भने यो बाहेक अर्को अति आवश्यक के रहेछन् भने चलचित्र निर्माणपछि अथवा टेलिचलचित्र निर्माणपछि त्यो कसका लागि, के का लागि, त्यसको उद्देश्य के हो स्पष्ट हुनुपर्छ। जथाभावी गरेर त भएन नि त। त्यसकारण सम्बन्धित निकाय भएदेखि हुन्थ्यो कि त्यसलाई जाँच्ने, त्यसलाई पुरस्कृत गर्ने, सुझाव दिने, यो नभएर यसरी लठालिङ्गको भएको हो कि के हो यो?
हो सर, त्यो चाहिँ हो, एकदम हो। किनभने हाम्रो समाजमा के छ भनेदेखि अब जसले पनि के एउटाले एउटा सुटिङमा केही देख्यो गरेको, उसले आ यस्तो त रहेछ नि हामीले गर्न सक्छौँ भन्ने त्यो पाटोतिर बग्यो क्या। किनभने त्यो निखारता कसरी ल्याउन सकिन्छ भन्नेतिर चाहिँ लागेन।
लागेन।
अब धेरै कुराहरू अब कति कुराहरू चाहिँ नि अब जति यो साथीभाइहरूले चाहिँ फाटोफुट्टो बनाइरहेका छन् नि दुनियाँ, मैले भने नि अघि जस्तै नाम जे बोल्यो त्यही नाम राखिदियो सिरियल बन्यो हो।
हजुर भन्यो।
त्यो चाहिँ प्रवृत्ति किन आयो भन्दाखेरि अब जस्तै मैले बोलाएँ, मैले एउटा रोल दिएँ, अथवा मैले उदाहरण दिनु खोजेँ है सर यो चाहिँ, अनि मैले रोल दिएँ, मैले सानो रोल दिएँ क्या, छोटो रोल दिएँ।
हजुर हजुर हजुर
अब यस्तो छोटो रोल पनि के गर्नु, मान्छेले पनि देख्दैन, अब यस्तै रहेछ बरु म पो थाल्छु भनेर उसले थालिदिइहाल्छ क्या घर।
हजुर।
हो, यही कुराले गर्दाखेरि हरेक चिजहरू चाहिँ नि वञ्चित हुनु परेको छ।
यसले गर्दा एकातिर त फाइदै भएको छ, नयाँ नयाँ कलाकारहरू उत्पादन हुन्छ, कला क्षेत्र विस्तृत हुन्छ, यो एक ठाउँमा छँदैछ। तर त्यसका साथसाथै हामी सबै मिलेर यो क्षेत्रको भविष्य सुनिश्चित गर्नका लागि यसमा धेरै पहलहरू गर्नु पर्यो भन्ने चाहिँ आवाज उठाउनु पर्दैन हजुरहरूले?
हो नि, त्यो पर्छ, बिल्कुलै पर्छ सर, त्यो गर्नै पर्छ। अब जरुरी पनि छ क्या त्यो आवाज उठाउन होइन, त्यो गर्नै पर्छ।
हजुर।
मैले सोचे पनि छु त्यस्ता कुराहरू होइन। हरेक कुराहरू मैले अब जस्तै अब साहित्यकारको कृति मार्नु हुँदैन भन्ने कुरो एकदम राम्रो कुरो सोधिदिनु सरले होइन। म पनि त्यसको लागि चाहिँ घोर आपत्ति छु होइन, त्यो कुरोहरू मार्नु हुँदैन भन्ने खालको चाहिँ नि एउटा म स्रष्टा भनौँ अब के त्यही भनौँ न सर होइन।
अनि अब यो पाटोलाई एकचोटि हामी अन्तरङ्गका कुराकानी गरौँ तपाईँसँग। तपाईँले चाहिँ यो क्षेत्रमा लागिसकेपछि के चाहिँ पाउनुभयो?
मैले एउटा भन्नुपर्दाखेरि सर, मैले आत्मसन्तुष्टि पाएँ, अरू केही पनि पाएको छैन।
हजुर। अनि के चाहिँ गुमाउनु भयो?
गुमाउनु त मैले धेरै कुरा गुमाइसकेको छु सर होइन।
हजुर
अब फ्यामिली सपोर्ट छैन मसँग होइन, त्यो कुराहरू भए।
हजुर।
अब जति पनि अब मेरो भिडियो चाहिँ मैले गरेको भिडियोतिर चाहिँ नि डिसलाइक देख्नुभयो भने सबै मेरो फ्यामिलीकै हात हो होइन। त्यो कुराहरू छन्। अब धेरै यो कुराहरूलाई चाहिँ किन खोतल्नु होइन सर, आफ्नो आफ्नो त्यो हुन्छ।
हजुर। फ्यामिलीले यसरी मन नपराउनु चाहिँ यो आर्थिक उत्पादनका क्षेत्र होइनन्, यसमा किन लाग्ने, यो किन यो क्षेत्रमा लाग्ने, बरु व्यापार स्यापार गरे भएदेखि हुन्थ्यो भन्ने जस्तो लागेर भयो किन?
त्यो त बिल्कुलै हो। अब यसमा कमाइ पनि छैन, राम्रो राम्रो छैन होइन, आयस्रोत केही पनि छैन, त्यो कुराहरू त छँदैछन्।
छैन। बास बास। हजुर।
तर पनि यो आफ्नो चाहिँ नि सानैदेखिको एउटा प्यासन क्या सर, त्यसलाई चाहिँ हो त्यो प्यासन हो, त्यो चिजहरूलाई चाहिँ अगाडि बढाउँछु भन्नेतिर लागेर हो सर त्यस्तो कुरो।
रुचि केमा छ? रुचि अनुसार गर्नुपर्छ, रमाउनुपर्छ, यहाँसम्म ठिक छ। तर पारिवारिक पाल्नको लागि त आर्थिक पनि कमाउनु पर्यो नि।
त्यो चाहिन्छ एकदम बिल्कुलै हो।
त्यो आर्थिक पाटो र यो रुचि, यो दुइटालाई कुरो गर्दाखेरि अहिले चाहिँ मेरो रथका कि त्यो पाइङ्ग्रा हुन्छ नि, त्यो दुई साइडको त्यो एउटै हो क्या, त्यो चिजहरू चाहिँ छ।
हजुर। दुई साइड भयो। अहिले समग्रमा बनिरहेको चलचित्रको भविष्य चाहिँ कस्तो जस्तो लाग्छ तपाईँलाई?
भविष्य यस्तो सर, अब अलिक जानेर बुझेर सरले जस्तै भन्नुभएको अब त्यो वर्कसप क्लासहरू चाहिँ गरेर हरेक कुराहरूलाई चाहिँ निखारपन ल्याएर काम गरियो भने यसको भविष्य उज्जवलै छ।
हजुर।
अब जे पाए त्यही क्या, अब जता पाए उतै, जे पाए त्यही, अब जे बोलिन्छ त्यसैको चाहिँ काम गर्न थाल्यो भने यसको भविष्य उज्जवल छैन सर।
अनि यस्तै के सरकारले केही गर्नुपर्छ जस्तो लाग्दैन हजुरहरूलाई?
सरकारले गर्नुपर्छ,
यो सम्बन्धित निकायले गर्नै पर्ने काम होइन र?
एकदम गर्नुपर्छ सर। त्यो कुराहरू चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ आवाज चाहिँ पुग्न नसकेका अवस्था पनि हुनसक्छ होइन सर।
हजुर।
यो कुरोहरू चाहिँ अब तपाईँ हामी जस्तैले चाहिँ मैले पुर्याउने हो, यो कुरो हुनु जरुरी छ। सरकारले चाहिँ हरेक कुरामा चाहिँ साथ सपोर्ट गर्नुपर्छ, यो कुरोहरू चाहिन्छ। यो कुरो नभए त एउटा आर्थिक पाटोकै हिसाबले हेर्ने हो भने सर कुनै सपोर्ट भएन भने कतिन्जेल पैसा खर्च गरेर चाहिँ बनाउने क्या, मुभी बनाउने, सिरियल बनाउने, म्युजिक भिडियोहरू बनाउने, ल भन्नु त।
हजुर। एकजना कलाकारले भन्थ्यो, यो बिहेको लागि योग्यता पाउनको लागि यो चलचित्र खेल्नुपर्छ भन्छन्, के हो यो?
त्यो होइन सर, मलाई त त्यस्तो
मेरो छोरो हिरो छ, मेरो छोरोले यति खेलेको छ, यसरी भन्नको लागि मात्र खेलिने हो त?
त्यो होइन सर, त्यो होइन, त्यो होइन।
हजुर।
अब एउटा गहना हो त्यो चिज भनेको होइन, देशको गहना हो। गहना बन्नलाई एउटा सितिमिति त्यो भने जस्तो सजिलो त्यो बिहेकै लागि, हरेकका लागि स्मार्ट देखिनको लागि काम गर्ने होइन क्या सर।
गुड।
त्यो इन्टरनल त्यो ट्यालेन्ट हुन्छ नि सर, त्यो चिज चाहिँ देखाउनु क्या अर्काले, आफूले म यस्तो भन्नुभन्दा पनि त्यो चिजहरू चाहिँ लाग्छ सर मलाई।
त्यो पनि ठिक छ। अनि अब तपाईँको भविष्यमा चाहिँ के गर्दै हुनुहुन्छ? अब के चाहिँ तपाईँ यसो भएदेखि म यो क्षेत्र उज्जवल भएको देख्छु, यसो गर्छु, यसो गर्नुपर्ने हो जस्तो लाग्ने केही छन् कि?
भविष्य मेरो यही हो सर। अब मैले धेरै दुःख पनि गरेको छु यो ट्रेडमा होइन।
हजुर।
अब लगभग यो कुरै गर्ने हो भने मेरो स्ट्रगल पिरियडै अब लगभग यो लाइनमा पनि लगभग 17-18 वर्ष भइसकेको छ सर होइन।
हजुर। हजुर, त्यति लगानी भइसक्यो।
अब मेरो अब स्ट्रगल एउटा भौतिक स्ट्रगल भनौँ न, लगानी, आर्थिक लगानी त कहाँबाट गर्छु र मैले होइन, सक्नु पनि पऱ्यो, मसँग त्यस्ता हैसियत छैनन्, तर पनि भौतिक लगानी क्या सर, अब भनौँ न एउटा प्यासनको चाहिँ भौतिक लगानी भइसकेको छ।
हजुर। हजुर।
त्यो चिजहरूदेखि चाहिँ अब म यसैलाई अन्त्य गर्छु, मेरो चाहिँ पेसा त नभनौँ होइन सर, जे होस् म भोलि चाहिँ नि एउटा कलाकार बनेर भोलि एकै दिन भयो भने पनि के सर, म मरेर गएछु भने पनि एक दिन सम्झना गरोस् क्या मलाई, त्यति त्यो सम्झना चाहिँ दिलाउन चाहन्छु, त्यही हो मेरो।
हामी कुराकानीको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई अरू मैले सोध्न बिर्सिएको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने कृपया राखिदिनुहोस् न।
मेरो भन्न मन लागेको कुरो चाहिँ के भनेदेखि होइन, विशेष गरेर मलाई यो क्षेत्रमा ल्याउने हाम्रो घनश्याम तिमल्सिना एन्टिनालाई पनि मैले यहीँबाट सम्झिन चाहेँ होइन।
हजुर। हजुर।
किनभने मलाई यो क्षेत्रमा पाइला टेकाउने, एउटा अभिनय क्षेत्रमा पाइला टेकाउने उहाँ नै हो है। अब मैले उहाँलाई गुरु नै मानेर मैले त्यो सम्झिन चाहन्छु।
हजुर।
अनि त्यस पछाडि अब मेरा साथीभाइहरू जति मलाई चिन्नुहुन्छ होइन, उहाँहरूलाई पनि धेरै धेरै सम्झन चाहन्छु।
हजुर।
अब साथीहरू चाहिँ नि अब कोही आफ्नै आफ्नै ठाउँमा पुगिसक्नु भएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। अनिखेरि यो लाइन गर्दाखेरि मलाई घरमा के एउटा यो मेरो व्यावहारिक उतिर ढल्केँ सर म अलिकति होइन, घरमा के आउँछ भने मलाई चाहिँ भन्नुहुन्छ त्यो एउटा प्यारेन्ट्सहरूले भनेदेखि तँसँगैको साथीले के धेरै ठुल्ठुला काम गरिसके, कमाइसके, जमाइसके, तँ चाहिँ के गरेका छस् भन्ने छ क्या।
हजुर।
तर हो एउटा आर्थिक पाटो पनि चाहिन्छ, छ, आवश्यक छ, तर मलाई त्यो लाग्दैन कि मलाई कमाउन जमाउन त्यस्तो मन लाग्दैन।
चाहिन्छ। त्यो मात्र सम्पूर्ण होइन।
किनभने म चाहिँ भोलि कमाएर कसले एउटा ठुलो बिल्डिङ चाहिँ नि साउ यहाँ जुन घर एरियामा मात्रै चिन्छ क्या उसलाई, यसको ठुलो बिल्डिङ भनेर राष्ट्रले त चिन्दैन नि उसलाई।
हजुर। चिन्दैन।
हो त्यो कमाएर उसले चाहिँ आखिर त्यो छोडेरै जाने हो नि त। तर छोडेर जाँदा पनि भोलि एक वर्ष बितेको एक वर्ष नपुग्दाखेरि के भन्छ भने सम्झिँदैन नि त, त्यो त सिद्धियो।
हजुर। हजुर।
त्यसको ठुलो घर थियो भनी बस्दैनन् क्या।
बस्दैन।
अब यो कला भनेको चाहिँ के भनेदेखि त्यो जीवन्त रहन्छ, त्यही कुराहरू चाहिँ नि हो होइन।
जीवन्त रहन्छ।
अनि अब विशेष गरेर हाम्रो चाहिँ नि मैले चाहिँ नि अमेरिकामा बस्ने हाम्रो पूजा प्रधान बहिनीलाई, हाम्रो चाहिँ नि यो तालमेल सिरियलको प्रड्युसर बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आजसम्म हिँड्न डुल्न बस्नदेखि खानादेखि लिएर हरेक कुरो उहाँ बहिनीकै चाहिँ उपज हो। म सिधा भन्छु होइन, मसँग केही पनि छैन, मैले यही सिरियल लेख्छु बस्छु, त्यति हो मेरो काम।
ए हजुर।
मलाई त्यो लेखेको पनि त्यस्तो ऊ आउँदैन, तर गर्न चाहिँ धेरै साथीभाइको चाहिँ मैले गरिदिएको छु, 5-10 भाग 5-10 भाग गरेर लेखिदिएको छु।
हजुर।
मैले लेखेको चिजहरू बजारमा राम्रै पिकअप ल्या छ, तर पनि साथीहरूले के कारणले अब भुल्नुहुन्छ बिर्सिनुहुन्छ मलाई थाहा छैन होइन। त्यो उहाँहरूकै अब सायद मेरो पनि कमजोरी होला, उहाँहरूले बिर्सिनु पनि भयो होला, त्यो कुराहरू चाहिँ भन्न चाहन्छु। अनिखेरि मैले अब लेख्दै पनि मैले त्यस्तो पारिश्रमिक मलाई यति चाहिन्छ भन्ने कुरो चाहिँ छैन होइन। अब जस्तै हाम्रो अब अरुण कोइराला भाइले चाहिँ नि अब मेरै तालमेलमा बैरागीको रोल खेलेको छ।
हजुर।
अब उसलाई चाहिँ उसले फेरि एउटा सिरियल गर्दैछ, उसैले आफैले गर्दैछ, केही साथीहरू मिलेर गर्दैछन्।
हजुर। हजुर।
त्यसको चाहिँ नि लेखन निर्देशन मेरै हात परेको छ।
हजुर।
त्यो कुराहरू मैले राम्रोसँग जिम्मेवारी वहन गरिदिन्छु। र अनि मलाई चाहिँ नि यो जुन प्राविधिक अब क्यामेरा एडिटिङहरूमा चाहिँ साथ दिने हाम्रो मोहनिस श्रेष्ठलाई पनि म यहीँबाट सम्झिन चाहन्छु होइन। उहाँ चाहिँ नि आफ्नै कार्यमा व्यस्त हुनुहुन्छ, मैले सम्झिन्छु।
हजुर।
उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई, एकदम न्यूनतम बजेटमा चाहिँ नि यसो गरौँ न सर भन्दा पनि मलाई धेरै हुन्छ भनेर चाहिँ लाग्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद यही कार्यक्रमबाट। अनि अमेरिकामा बस्ने चाहिँ मेरो चाहिँ पूजा प्रधान बहिनीलाई सम्झिन चाहन्छु। उहाँकै हो सबै कुरो, यो तालमेलै उहाँको हो, म त एउटा चाहिँ नि काम गर्ने हली हो होइन, त्यति भन्न चाहन्छु। अनि व्यवस्थापक हाम्रो केबी श्रेष्ठ, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ यो चिजहरूमा। अब बाँकी अब टिमवर्क गर्न आउने भाइ बहिनीहरूलाई पनि होइन धेरै धन्यवाद, पछिसम्म साथ पाऊँ भन्ने चाहिँ यही अपेक्षा गर्दछु। अनि जाँदा जाँदै अब हामी जस्ताको आवाज क्या ठाउँ ठाउँमा पुर्याउने हाम्रो खोज टिभीलाई चाहिँ एकदम भित्री आत्मादेखि नै आभार व्यक्त गर्दछु।
तपाईँलाई पनि धन्यवाद।
र यो खोज टिभी जति हाम्रो चाहिँ नि दर्शक हुनुभएको छ, मेरो जतिसुकै दर्शक हुनुहुन्छ उहाँले चाहिँ खोजी खोजी हाम्रो खोज टिभीलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला है, यही सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्कार।
तपाईँलाई पनि यहाँसम्म आइदिनु भयो आफ्नो व्यस्त समयको बावजुद र तपाईँको सम्पूर्ण टिमलाई हामी अग्रिम बधाई र तपाईँले सम्झनुभएका सम्पूर्ण व्यक्तित्वलाई हामी पनि सम्झिन चाहन्छौँ भन्दै आजलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।